दर्शक, आज नेपाली कङ्ग्रेसकै बारेमा हामी चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ। फेरि पनि नेपाली काङ्ग्रेसभित्रको कुरा गर्दाखेरि विशेष महाधिवेशनको नेतृत्वकर्ता गगन थापाले नेपाली कङ्ग्रेसको आधिकारिकता प्राप्त गर्नुभएको छ। निर्वाचन आयोगले आज सभापति गगन थापाको नेतृत्वको कार्य समितिलाई आधिकारिकता दिएको छ र अब काङ्ग्रेस कसरी अगाडि बढ्ला त? गगन थापाले निर्वाचन आयोगबाट त आधिकारिकता पाउनुभयो, वैधानिकता पाउनुभयो, विशेष महाधिवेशनलाई निर्वाचन आयोगले आत्मसात गर्यो, स्वीकार्यो र आज दिनभरि नै निर्वाचन आयोगमा के के भयो हामी तपाईँलाई देखाउने छौँ, भन्ने छौँ। र काङ्ग्रेसको विवाद निर्वाचन आयोगमा पुग्यो र दुवै पक्ष आज दिनभरि नै निर्वाचन आयोगमा तछाड पछाड गरे, द्वन्द्व गरे, आरोप प्रत्यारोपमा उभिए र शेरबहादुर देउवा पक्षधरले अब निर्वाचन आयोगको निर्णयलाई अस्वीकार गर्यो र भनेको छ अब हामी चुप लागेर बस्दैनौँ, आन्दोलनमा जान्छौँ, आन्दोलनको विकल्प छैन। अब निर्वाचन आयोगको निर्णय विरुद्ध शेरबहादुर देउवासम्म आन्दोलनमा जाने। काङ्ग्रेसमा फेरि पनि समस्याहरू छ। अब कङ्ग्रेस एक बनाउन गगन थापाले सक्नुहोला त? शेरबहादुर देउवा र विमलेन्द्र निधि, कृष्णप्रसाद सिटौला, पूर्णबहादुर खड्का लगायत सबै नेतालाई सँगै लिएर जान सक्नुहोला गगन थापाले? अब काङ्ग्रेसमा के होला? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र शेरबहादुर देउवा पक्षले अब के गर्ला, हामी यसबारेमा विशेष तपाईँलाई नयाँ खुलासा गर्न चाहन्छौँ। आज काङ्ग्रेसकै कुरा गर्न चाहन्छौँ र निर्वाचन आयोगको निर्णय आइसकेपछि काङ्ग्रेसका नेताहरू के भन्छन्, शेरबहादुर देउवा समूहको प्रतिक्रिया, ताजा प्रतिक्रिया प्रकाश मातको भनाइ छ। निर्वाचन आयोगले विधि र प्रक्रियालाई धज्जी उडाएको छ। निर्वाचन आयोग कसैको प्रभावमा पर्यो र गगन थापालाई काङ्ग्रेसको आधिकारिकता दियो भनेर आज पूर्णबहादुर खड्काले पनि कटाक्ष गर्नुभएको छ। विमलेन्द्र निधिले पनि निर्वाचन आयोगको निर्णय आइसकेपछि आक्रामक रूपमा प्रस्तुत हुनुभएको छ। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र कङ्ग्रेसका केही कार्यकर्ताहरू यतिखेर निर्वाचन आयोगमै बसेर निर्वाचन आयोगको खिलाफमा नाराबाजी गरिराखेका छन्। अब के होला त? हामी यसबारेमा तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। साँच्चीकै निर्वाचन आयोग परिसरमै नाराबाजी, आयोगको निर्णय अस्वीकार गर्ने कार्यकर्ताहरूले बताइराखेका छन्। निर्वाचन आयोगले एउटा निर्णय गर्यो, अब चुनावको माहौल बन्यो, निर्वाचन आजको आवश्यकता हो। त्यसैले निर्वाचन आयोगले शेरबहादुर देउवालाई पनि अर्को दल दर्ता गर्न चाहेमा मौका दिने भएको छ। आयोगले देउवा पक्षले चाहेमा दल दर्ताको लागि सीमित अवधि दिनेबारे लचिलो हुने निर्णय समेत गरेको छ। अब शेरबहादुर देउवाले नयाँ दल दर्ता गर्लान् त कि गगन थापासँगै मिल्लान्, सम्झौता गर्लान्, के होला? यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र गगन थापा पक्षधरले भने देशभरि खुसियाली मनाइरहेका छन्। उनीहरूले भनेका छन् जित भयो, युवा पुस्ता अब नेतृत्वमा आयो, गगन थापाको नेतृत्व काङ्ग्रेसले आगामी निर्वाचनमा बहुमत ल्याउने उनीहरूको भनाइ छ। हामी यसबारेमा विशेष चर्चा गर्न चाहन्छौँ। तर नेपालको इतिहासमा काङ्ग्रेस यदि दुई भएर गयो भने, शेरबहादुर देउवाले अर्को दल खोल्नुभयो भने अब के होला? फेरि पनि निर्वाचनमा मुलुक अब निर्वाचनमा जानुपर्छ, निर्वाचनको विकल्प छैन। तर आजको निर्णय साँच्चीकै शेरबहादुर देउवा पक्षधरले के गर्लान्? काङ्ग्रेस एक ढिक्का भएर जानको लागि, काङ्ग्रेसलाई एक बनाएर लिएर जानको लागि अहिलेको नेतृत्वले, गगन थापाको नेतृत्वको काङ्ग्रेसले के के गर्ला? सम्झौता त्यो सम्भव छ कि छैन? पुराना नेताहरूलाई, परिपक्व नेताहरूलाई, साँच्चीकै शेखर कोइराला, शशाङ्क कोइरालालाई कसरी लिएर जानुहोला गगन थापाले? प्रकाशमान सिंहहरूले के गर्नुहोला? कङ्ग्रेसका नेताहरूको प्रतिक्रिया आइरहेको छ। निर्वाचन आयोग अगाडि उनीहरूले यतिखेर प्रतिक्रिया दिइराखेका छन् र गगन थापाले काङ्ग्रेसलाई एक बनाउन अब कस्तो किसिमको रणनीति बनाउनु होला? कङ्ग्रेसले अब संसदीय बोर्ड बनाएर जाने, गगन थापाले घोषणापत्र बनाउने र निर्वाचनको परिचालन गर्ने जिम्मेवारी विश्वप्रकाश शर्माले पाउनु भएको छ। हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र अब काङ्ग्रेस एक्लै चुनावमा जाने, कोहीसँग पनि गठबन्धन नगर्ने, अब कङ्ग्रेसले के गर्ला? एक्लै चुनावमा जानको लागि काङ्ग्रेस तयार भएको छ। गगन थापाको नेतृत्वको काङ्ग्रेसले साँच्चीकै अरूलाई मिलाउन सक्ला? शेरबहादुर देउवाको असन्तुष्टि, उहाँको पनि प्रतिक्रिया आइसकेको छ। अब अदालत जाने, हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग।
देशभरिका सहकारीमा भएको व्यक्ति छानबिन तथा जाँचबुझ गर्न मन्त्री परिषदले आज आयोग गठन गर्ने निर्णय गरेको छ। उच्च अदालतका पूर्व न्यायाधीश विनोद प्रसाद शर्मा संयोजक रहने गरी आयोग गठन गरिने भएको हो। के आयोगले सरकारी पीडितलाई न्याय देला? हाम्रो देशमा 75 लाख सहकारी पीडित छन्, उनीहरूले न्याय पाउलान्? हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामीसँग धेरै विषयवस्तु छन्। हामी नेपाली कङ्ग्रेसकै बारेमा केही कुरा भन्न चाहन्छौँ। अहिले भर्खरै केपी शर्मा ओलीको प्रतिक्रिया आएको छ। केपी शर्मा ओली पनि शेरबहादुर देउवाकै पक्षमा, प्रचण्ड पनि शेरबहादुर देउवाकै पक्षमा, तर पनि उहाँहरूको प्रतिक्रिया के छ भन्दाखेरि काङ्ग्रेस फुटेकोमा उहाँहरू चिन्ता व्यक्त गर्नुभएको छ। काङ्ग्रेस फुट्दा देशलाई घाटा हुन्छ, लोकतन्त्रमाथि प्रहार हुन सक्छ, लोकतन्त्र कमजोर हुन सक्छ भन्ने उहाँहरूको भनाइ छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर अब नेपाली काङ्ग्रेसले गगन थापालाई अगाडि सार्ने प्रधानमन्त्रीको रूपमा बालेन शाह, गगन थापा, अरू को को छन् नयाँ अनुहार, यसपटकको निर्वाचनमा नयाँ शक्ति वैकल्पिक शक्ति पनि सशक्त रूपमा आउने, अन्य दलहरूले पनि गठबन्धन गर्ने र चुनावमा धेरै दलहरूले तालमेल गर्दैछन्। यसबारेमा पनि म विशेष चर्चा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने मुछेको मुद्दामा महाधिवक्ता कार्यालयले अर्को निर्णय, महाधिवक्ता कार्यालयले अर्को निर्णय किन गर्यो? सबै प्रतिवादीको सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधको मुद्दा फिर्ता लिन स्वीकृत। जीबी राईदेखि छविराज जोशीसम्मको अब मुद्दाहरू फिर्ता हुने, जीबी राईलाई पनि छुटकारा दियो। यसको पछाडिको कारण के हुन सक्छ, हामी विशेष खुलासा गर्न चाहन्छौँ केही समयको विश्रामपछि।